सानै उमेरमा काँधमा संसारको भार थियो, साथीहरू हाँसिरहेका थिए, ऊ परदेशको गाह्रोमा थियो। मनले चिच्याउँथ्यो किन यति चाँडो ठुलो हुनु पर्यो, तर परिस्थिति भन्थ्यो भाग दौड नत्र दिक्क लाग्छ यो। भोकै पेट थकाइले झुक्दै गएका आँखा, कामको दबाबले भन्थ्यो जसले बाँच्न खोज्छ उसले आफ्नो लागि नै लड्नै पर्छ। युवामान उमेर तर रातको अँध्यारोले उसको सपना चुसिरहेको थियो। कहिलेकाहीँ त उसले चुरोटको धुवामा आफ्नो पीडा लुकाउँथ्यो, कहिलेकाहीँ झोंक चल्थ्यो किन जीवन यति कठोरो। तर त्यत्तिकै मन भन्थ्यो आमाको आशा छ, हार्न पाउनु छैन। थकानले भत्किन खोज्दा पनि सम्झन्थ्यो म युवा हो, टुट्न मिल्दैन, म त फेरि उठ्न सक्छु। परदेशको मालिक कराउँथ्यो जल्दी जल्दी अल्लाह अल्लाह, तर उसको मन भन्थ्यो मेरो इज्जत पैसा होइन, म मेहनत गर्छु तर मान्छे बनेर। धुलो पसिना ज्वरो चोट सारा दुखाइ एकै ठाउँमा थुप्रिन्थ्यो, कहिले कहिले बाथरुमको सावर अगाडि उसको रुदन बग्थ्यो, तर बाहिर निस्कँदा उसको अनुहारमा चाहिँ फेरि जिस्किने अनुहार थियो। जीवनले थिच्यो तर नझुकियो। सुन गाथा भीम बैरागीको गाथा, जुन उमेरमा हाँस्नु पर्थ्यो त्यही उमेरमा उरोयो दिन रात। परदेशी आकाशले उसलाई जति सुकै थिचे पनि उसको मन भन्छ म जति टुटे पनि म भत्किन नजान्ने जा। कहिले हातका चोटले रिस उठ्थ्यो किन म किन यति कडा, तर उही रिस त फेरि उसको भोलिलाई उज्यालो बनाउने जोस जगाउँथ्यो। उसले चिच्याएर आकाशतिर हेर्थ्यो, म फर्केर देखाउँछु मेरा बुबा आमालाई गर्व दिलाउँछु। आँसु मिसिएको त्यो कसम सच्चा यात्राको साँचो आगो थियो। सुन गाथा भीम बैरागीको कथा, अँध्यारो चिर्दै उठेको एक युवाको महाकाव्य यात्रा, लडाइँ आँसु पसिना र जोस सबै मिसिएर बनेको उसको जिन्दगीको गीत। आज पनि ऊ भन्छ सपना धेरै टाढा छैन, म टुटे पनि मैले जित्नै पर्छ।